Back to the channel Prashant. यो भक्तपुर आज सापारू अर्थात् गाई जात्रा। अनि म चाहिँ गाई जात्राको लागि हेर्नको लागि मेला हेर्नलाई आएको छु। ठ्याक्कै यो पोखरीभन्दा यतापट्टिबाट सुरु हुन्छ। यहाँबाट उता गएपछि चाहिँ दरबार स्क्वायर हो भक्तपुरको। अनि यहाँ अब खतरा लाग्छ, हाम्रो नेवार समुदायको चाहिँ जात्रा हो होइन, यहाँबाट सुरु हुन्छ। अब चाहिँ हामी भित्र छिरिसक्यौँ है। भित्र छिरेपछि अब लगभग म बोलेको त सुनिँदैन नै होला है, धेरै क्राउड छ, धेरै त्यो बजिरहेछ है, धिमेहरू, त्यसलाई धिमे भन्छ, धिमे बजिरहेछ। तर म त सुनिँदैन होला, त्यही पनि म तपाईँहरूलाई चाहिँ अगाडि देखाउन चाहन्छु ल।
भर्खर भर्खर परबाट छिरेपछि त्यो अगाडिपट्टि भएको चाहिँ गेटतिर गइरहेको छौँ, तर एकदमै भिडभाड छ।
छिरेको छैन हो?
छैन नि, बाँकी छ। अनि त्यहाँ गइरहेको छौँ भर्खर, टाइम चाहिँ लाग्छ। हामी यहाँबाट तल गएपछि अब दरबार स्क्वायर पुग्छौँ। अनि अब यो वरिपरि हेऱ्यो माथिको होइन, माथि चाहिँ अब ठिक छ, भिडभाड अलिक कमै छ। लगभग अब कति बज्यो भने अहिले 2 बजे छ। अब 3-4 बजेपछि त अलिक भिडभाड बाक्लो नै हुन्छ यहाँनिर। त्यति धेरै भिडभाड छैन पोहोरको जस्तो। पोहोर आउँदा त आफै धेरै थियो। यहाँबाट तल गएपछि चाहिँ दरबार स्क्वायर हो, मतलब पानतले दरबार। अनि तल पानतले दरबारमै गएर भेटौँ ल, तलतिर रमाइलो होला, अलि राम्रो होला जस्तो छ। उता गएपछि भेटौँ। त्यो तुलामा भाटाले क्यामेरा ट्याग होला जस्तो भइसक्यो मेरो पछाडि पनि। यत्तिकै हुन्छ। हामी दरबार स्क्वायरमा आइपुग्यौँ है। अब चाहिँ यो अगाडि छ दरबार स्क्वायर, यहाँनिर यो दरबार, पानतले दरबार चाहिँ।
पानतले दरबार स्क्वायर चाहिँ यही हो त?
यो उता देखिन्छ, उता। यो पानतले दरबार चाहिँ यो भइहाल्यो, दरबार स्क्वायर चाहिँ। अनि अब यो अगाडि चाहिँ झकास, बिन्दास, होइन? के भन्ने, भरि भराउ, मास, मान्छे, जमात, भरि भराउ, यही हो विशेष ठाउँ चाहिँ। ल, आइयो त। पानतले दरबार चाहिँ हो है, दरबार स्क्वायर।
चाहिँ यो दरबार स्क्वायरको अगाडिबाट त्यस्तो हुँदै उता अगाडि जान्छ। यहाँ भइसक्यो है। यहाँ बसेर खिच्दा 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 हेर्दा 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 भइसक्यो यहाँबाट। अब हेरेर यता जाने। हजुर।
4 बजे, 4 बजे।
अँ, बज्नु लाग्यो, 2-3 बज्नु लाग्यो बाजे।
ए, 4 बजिसक्यो।
कति बजी सकिन्छ यो? कति बजी सकिन्छ?
कति बजे? अब भैरव ल्याउनु पर्यो।
भैरव कतिखेर आउँछ?
अँ, भैरव।
आज आउँछ भैरव?
आजै, आजै पुगेर अब जात्रा।
कतिखेर आउँछ भैरव?
राति, राति।
राति मात्रै आउँछ?
बेलुका, बेलुका। 12 बजे।
ओ, भैरव चाहिँ भएर राति आउने रहेछ, 12, 11, 11:30, 12 बजीतिर। आउने रहेछ। अनि हामी चाहिँ उहाँबाट निस्किसक्यौँ, बाहिर आइसकेको अब है। अब जाने हामी, भिडभाड भित्र धेरै नै छ, जाने टाइम भइसक्यो। अनि यो चाहिँ हामी नपुखुमा छौँ यति बेला। नपुखु भनेपछि त्यो दरबार स्क्वायरतिर छिर्ने गेटमै छ, अगाडिपट्टि नै छ। अनि यहाँ चाहिँ बोटिङ हुन्छ। यो बोटिङको लागि चाहिँ 15 मिनटको 200 रुपियाँ जस्तो लागेको छ मलाई। हामी एक दिन भयो भने टिम मिलाएर आएर यहाँनिर बोटिङ पनि गर्छौँ। अनि त्यो भ्लग पनि तपाईँहरूलाई देखाउँछौँ है। यहाँसम्म हेर्दै हुन्छ भनेदेखि धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। हेलो सिस्टर, कति रहेछ बोटिङको? 200 रुपियाँ। कति मिनट?
Per person 15 minute.
15 minute? हस्, thank you.
15 minute?
अँ, 15 मिनट।
15 मिनट।
अनि मैले अघि भनेकै कुरा भयो है, 15 मिनटको त्यही 200 हो एकजना बराबरी। त्यही अघि मैले जे भने त्यही नै हो। यही पुखुलाई नै एक फन्को लगाएर चाहिँ घरतिर जाऊँ त भन्ने कुरो भयो। आइज भाइ, आइज। नुपुखु रहेछ यो पोखरीको नाम चाहिँ, थाहा थिएन मलाई। बोटिङ चाहिँ थाहा छ, बोटिङ चाहिँ थियो, थाहा थियो मलाई। Excuse me sister. ल है त, अब चाहिँ अरू फेरि नयाँ भ्लगमा भेटौँला। आजको लागि चाहिँ अब यति नै। रमाइलो भयो, राम्रो भयो। सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। टाटा।